विश्व प्रसिद्ध बाराको गढिमाइ मन्दिरको सरसफाई गरिएको छ। आफ्नो 25औं स्थापना दिवस एवं रजत जयन्तीको अवसरमा नेपाल आदिवासी जनजाति पत्रकार महासंघ मधेस प्रदेश समितिले आइतबार मन्दिरको सरसफाई गरेको हो। हरेक 5 वर्षमा एकपटक मेला लाग्दै आएको गढिमाइ मन्दिरमा यस वर्ष नै पञ्चवर्षीय मेला पनि लाग्दैछ। सोही मेलालाई मध्यनजर गर्दै मन्दिर परिसरको सरसफाई गरिएको हो। सरसफाईको लागि पर्सा बारा सहित मधेस प्रदेशका 8वटै जिल्लाका आदिवासी जनजाति पत्रकार महासंघका पदाधिकारीहरू पुगेका थिए। उनीहरूले मन्दिर परिसर वरिपरि सरसफाई गरेको नेपाल आदिवासी जनजाति पत्रकार महासंघ मधेस प्रदेशका अध्यक्ष दुष्यन्त चौधरीले जानकारी दिनुभयो।
25औं स्थापना दिवस आज 27 गते रहेको थियो र यसलाई हामीले रजत जयन्ती वर्षको रूपमा हामीले मनायौँ। त्यसकारणले र हामीले यो खासमा मधेस प्रदेशको र यो बारा जिल्लालाई नै किन रोज्यौँ भने यसपालि मङ्सिरमा विश्व प्रसिद्ध गढीमाईको मेला लाग्ने भएको हुनाले र हामीले पत्रकार साथीहरूले के गरिदिनुपर्छ जस्तो अब यहाँको समस्याहरू कसरी हामी जनतामाझ ल्याइदिने र यहाँको समस्याहरू हामीले जनतामाझ ल्याइदिएपछि पक्कै पनि केही परिवर्तन हुन्छ भन्ने आशाले गर्दा पनि हामीले बाराको गढीमाईमै हामीले 25औं स्थापना दिवस रजत वर्ष जयन्ती वर्ष हामीले यहाँ मनायौँ।
विश्वभरि नै सबैभन्दा बढी बलि दिइने गढिमाइ मन्दिरमा यसै वर्ष मेला लाग्ने भएकाले मेलामा मानिसहरूको संख्या उच्च हुनेछ। मेलामा मानिसहरूको संख्या बढी हुने तथा अहिले पनि दैनिक रूपमा थुप्रै मानिसहरू गढीमाईको दर्शन गर्न आउने गरेकाले सरसफाईको बढी आवश्यकता भएको बेलामा पत्रकारहरूले सरसफाई गरेर सहयोग गर्नु खुसीको कुरा भएको गढिमाइ मन्दिर व्यवस्थापन समितिका अध्यक्ष रामचन्द्र शाहले जानकारी दिनुभयो।
लागि म धेरै नै आभारी छु र हाम्रो गढीमाईको तर्फबाट र हाम्रो मन्दिर सञ्चालन तथा विकास समितिको तर्फबाट यो पत्रकार महासङ्घका साथी पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो गढीमाईको 5 वर्षीय मेलालाई उजागर गर्नको लागि र यो आगामी मेलामा सरसफाइ गर्नको लागि यो कार्यक्रम राख्नुभयो, धेरै धेरै सराहनीय हो।
सरसफाईको लागि पत्रकारहरूसँगै महागढीमाई नगरपालिकाका सरसफाई कर्मचारीहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरीहरू पनि खटिएका थिए। मन्दिरमा दैनिक हजारौं दर्शनार्थीहरूले दर्शन गर्ने गरेको दैनिक रूपमा मन्दिर परिसरको सरसफाईमा विशेष ध्यान दिने गरिएको मन्दिरका पुजारी शिव चौधरीको भनाइ छ।
लागेको छ। यस्तो चाहिँ एउटा हाम्रो चाहिँ पत्रकार भाइहरू सबैजना मिलेर त्यहाँ हाम्रो गढिमाई नगरपालिकाको पुलिस, हाम्रो गढिमाई ट्रस्टको अध्यक्ष, पुजारी पनि लगायत हाम्रो पत्रकार भाइहरू सबैजना लगायत सरसफाइ गर्नुभयो, एकदम मलाई राम्रो लाग्यो। हाम्रो महागढीमाई नगरपालिकाको उपेन्द्र यादव मेयर साहेबले प्लानिङमा त अहिले यो मेलाको लागि एकदम भिर्नुहुन्छ, भिरिरहेछ, तर तयारी पनि गरिरहेको हुन्छ उहाँले।
हरेक 5 वर्षमा मेला लाग्दै आएको विश्व प्रसिद्ध गढिमाइ मन्दिरमा अहिले दैनिक रूपमा हजारौंको संख्यामा श्रद्धालु भक्तजनहरू दर्शनको लागि पुग्ने गरेका छन्। यस्तो अवस्थामा मन्दिरको सरसफाईमा पत्रकार सहित अन्य निकायले पनि बेला बेलामा सरसफाई गरेर सहयोग गर्नु सराहनीय कार्य हो। ए न्युज टेलिभिजनको लागि राम मण्डलको रिपोर्ट।